आज आकस्मिक समयमा केही कुराहरू राख्न मान्य सदस्यहरूले माग गर्नुभएको छ। आज हाम्रो शून्य समय पनि निर्धारण गरिएको छ।
निर्दोष नेपालीहरूमाथिको अत्याचार हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। अब अनुसन्धान कर्मचारी माथि मात्रै होइन, गृहमन्त्रीमाथि पनि हुनुहुन्छ। 4 अरबभन्दा बढीको लुट भएको छ। अख्तियारले छापा मार्न एक दिन अगाडि विवादित सहसचिवलाई सरुवा गरेको देखिन्छ।
मान्य सदस्यहरू, हाम्रो यो संसदका काम कारबाहीहरू धेरै थाती हुँदै आइरहेका छन्।
यो त म्यान पावरदेखि एयरलाइनसम्म, कर्मचारीदेखि मन्त्रीज्यूसम्मको सचिवालय जोडिएको छ। प्रश्न मन्त्रीज्यूमाथि उठेको छ, अनुसन्धान हुनुपर्छ, राजीनामा आउनुपर्छ। रवि लामिछानेलाई 3-3 महिना हिरासतमा राखेर अनुसन्धान गर्यो, तर सत्ता पक्षका सांसदहरूलाई प्रहरीको कार्यकक्षमा बोलाई चिया खुवाएर पठाइएको छ। सम्मान्य सभामुख महोदय, यदि कुनै माननीय मन्त्रीजीमाथि प्रश्न उठ्यो, यदि राज्यको कुनै सक्षम निकायले अनुसन्धान गर्नु पर्यो भने त्यस्ता माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ। यी शब्दहरू मेरा होइनन् सभामुख महोदय, यो त यही सम्मानित सदनमा 2080 चैत 3 गते मङ्गलबारका दिन प्रतिपक्षी दलको नेताको हैसियतले वर्तमान गृहमन्त्रीज्यूले व्यक्त गर्नुभएको नैतिकताको मापदण्ड हो।
आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आजको शून्य र विशेष समयको कार्यक्रम नरहेको बेहोरा म जानकारी गराउँछु।
सभामुख महोदय, आज यहाँ उहाँले कोरेको त्यही लक्ष्मण रेखा, उहाँले स्थापित गरेको त्यही नैतिक धरातलमाथि गम्भीर प्रश्न खडा भएको छ। आज प्रश्न स्वयं गृहमन्त्रीज्यूमाथि उठेको छ के उहाँले त्यति बेला प्रतिपादन गर्नुभएको सिद्धान्त आज उहाँलाई लागू हुन्छ कि हुँदैन?
खास गरिकन हाम्रो राष्ट्रपतिबाट आएका पत्रहरू हामीले जानकारी राख्नुपर्ने, सुन्नुपर्ने स्थिति छ।
किनकि उहाँको गृह प्रशासनको नाकमुनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिजाको नाममा निर्दोष नेपाली युवाहरूलाई लुटेर करोडौँको अवैध असुलीको ऱ्याकेट चलिरहेको छ।
त्यस्तै गरी हाम्रो 1 गते राष्ट्रपतिजीबाट भएको सम्बोधनलाई धन्यवाद ज्ञापन गर्नुपर्नेछ।
अझै डरलाग्दो कुरा त के छ भने विभिन्न सञ्चार माध्यमहरूले गृहमन्त्रीज्यूकै सचिवालयको प्रत्यक्ष संलग्नता रहेको समाचार लगातार प्रकाशित गरिरहेका छन्।
अध्यादेशबाट आएको कानुनलाई हामीले यहाँ टेबल गर्नु छ।
समाचारमा आएको तथ्याङ्क मान्ने हो भने पछिल्लो 8 महिनामा मात्रै झन्डै 4 अरबभन्दा बढीको लुट भएको छ।
यसभन्दा अगाडि नै गर्नै पर्ने कामहरू बाँकी रहेका छन्। त्यसैले मान्यजीहरू आफ्नो ठाउँमा आसन ग्रहण गर्नुहोस् र हामीले गर्नै पर्ने काम कारबाहीलाई अगाडि बढाउनको लागि साथ दिनको लागि म मान्यजीहरूलाई अनुरोध गर्दछु।
यत्रो ठुलो खेल कुनै राजनीतिक संरक्षण बिना सम्भव छ कि छैन? गृहमन्त्रीजीले पठाउनु भएको सहसचिव विवादित पृष्ठभूमिको हुनुहुँदो रहेछ, तर किन उहाँलाई अभ्यागमनमा पठाइयो?
र म अब मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र त्यस पछाडि हामी हाम्रो
के गृहमन्त्रीज्यूले थाहा नपाएर स्वच्छ भएर सक्षम भएर भनेर पठाउनु भयो कि यो उहाँको पनि स्वार्थ जोडिएको विषय हो?
कारबाहीलाई अगाडि बढाउनको लागि म मान्यजीहरूको ध्यान आकर्षण गराउँदै बस्नको लागि अनुरोध गर्दछु।
यसमा अनुसन्धान हुनुपर्छ। यसमा एक व्यक्ति मात्रै होइन सम्मान्य सभामुख महोदय, सम्मान्य माननीय गृहमन्त्रीज्यूकै सचिवालयमा रहेका कर्मचारीहरू पनि यही पृष्ठभूमिमा जोडिएको देखिन्छ।
मान्य सदस्यहरू, अब म राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएका छन्, म तिनीहरूलाई पढेर यहाँहरूलाई जानकारी गराउँछु।
साथसाथै अख्तियारले छापा मार्न एक दिन अगाडि विवादित सहसचिवलाई सरुवा गरेको देखिन्छ। कानुनका पृष्ठभूमि भएका मन्त्रीज्यूलाई थाहा छ, यदि कुनै निकायले प्रमाण जुटाउँदैछ भने प्रमाण जुटाउन दिने कि प्रमाण नष्ट गर्नको लागि उसलाई सरुवा गरिदिने।
क सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयक प्रमाणित प्रति एक थान यसै साथ संलग्न राखी पठाइएको बेहोरा अनुरोध गर्दछु।
अब अनुसन्धान कर्मचारी माथि मात्रै होइन, गृहमन्त्रीमाथि पनि हुनुहुन्छ। यसमा प्राविधिक अनुसन्धान हुनुपर्छ, मोबाइलहरूमा र ल्यापटपहरूको परीक्षण हुनुपर्छ, तर त्यो परीक्षण गर्ने निकाय प्रहरीका मातहतको विधि विज्ञान प्रयोगशाला हो। तर अहिलेको परिवेशमा के स्वच्छ अनुसन्धान होला, रोज स्वच्छ रिपोर्ट आउला त?
क्रम सङ्ख्या 1,
हामीलाई प्रशस्त आशंकाहरू छन्। माननीय गृहमन्त्रीज्यूको नेतृत्वमा यसभन्दा अगाडिका सरकारले अनुसन्धान गरी उच्च राजनैतिक तहको संलग्नता रहेको भनेको भुटानी शरणार्थीको काण्ड दबाइएको छ।
विधेयकको नाम खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयक।
सहकारीको मुद्दामा रवि लामिछानेलाई 3-3 महिना हिरासतमा राखेर अनुसन्धान गर्यो, तर सत्ता पक्षका सांसदहरूलाई प्रहरीको कार्यकक्षमा बोलाई चिया खुवाएर पठाइएको छ।
प्रमाणीकरण मिति 2081 1 महिना 23 गते। दिल्लीराम शर्मा सचिव, मिति 2081 23 गते।
सम्मान्य सभामुख महोदय, अब हामी कसरी विश्वस्त हुने गृहमन्त्रीले निष्पक्ष छानबिन गर्नुहुन्छ भनेर?
ख
यो कुनै एक कर्मचारीले नागरिकता बनाउन गएको बेला नागरिकसँग घुस मागेको विषय होइन। यो त म्यान पावरदेखि एयरलाइनसम्म, कर्मचारीदेखि मन्त्रीज्यूसम्मको सचिवालय जोडिएको छ।
सम्माननीय
प्रश्न मन्त्रीज्यूमाथि उठेको छ, अनुसन्धान हुनुपर्छ, राजीनामा आउनुपर्छ।
मान्यजीहरू, यहाँहरू आसन ग्रहण गरौँ। म अर्को पत्र यहाँहरूको अगाडि पढेर सुनाउँछु।
तर हामी राजीनामा मात्रै माग्दै छैनौँ, सङ्गठित ढङ्गले गरिएको यो भ्रष्टाचारको निष्पक्ष अनुसन्धान हुनुपर्छ।
मान्यजीहरू आसन ग्रहण गरौँ। म राष्ट्रपति कार्यालयबाट आएको अर्को पत्र सुन्ने गरी बुझ्ने गरी म पढेर राख्न चाहन्छु।
सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडिएर हेर्ने गरी छानबिन गर्न एक उच्च स्तरीय छानबिन आयोग नबनेसम्म संसद चल्न सक्दैन।
मान्यजीहरू आसन ग्रहण गरौँ।
निर्दोष नेपालीहरूमाथिको अत्याचार हामी टुलु टुलु हेरेर बस्न सक्दैनौँ। सम्मान्य सभामुख महोदय, हामी संसदलाई अगाडि बढाउन सक्दैनौँ।
मान्यज्यूहरू आसन ग्रहण गरौँ।
धन्यवाद।
मान्य सदस्यहरू हुनुहुनेछ र अब यहाँहरूले राखेका कुराहरूको ध्यान आकृष्ट भएकै छ, जानकारी भएकै छ। मान्य सदस्यहरू आसन ग्रहण गरेर हाम्रो नियमित कारबाहीलाई अगाडि लानको लागि सहयोग गर्न म मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू सबैले बोलौँ, सबैले बोलौँ, सबैले बोलौँ, तर विधि अन्तर्गत बोलौँ। विधि भनेको मान्य सदस्यहरूले आसन ग्रहण गरेपछि यहाँबाट सञ्चालन गर्ने विधि नै हो हाम्रो नियमावली व्यवस्था गरेको विधि। त्यसले गर्दाखेरि सबै मान्यज्यूहरू आसन ग्रहण गरेर आलो पालो समय लिएर बोलौँ र अगाडि बढौँ।